राई। आज हामी लेटाङ घुम्न आएको, तर आज बाटीमा अलपत्र परेको छौँ। धन्यवाद।
This is honey latte method. यो बिग्रेको अनि यो चाहिँ नेचुरल, यो नेचुरल मेथड हो। यो चाहिँ बडकुला जस्तै देखिन्छ।
ए लु लु लु, यहाँ चोरी किया।
क्या कर रहे हो तुम? चोर रहे हो? ला।
Hello everyone, welcome back to my vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदमै आरामै। आजको शुभ बिहानी चाहिँ लेटाङबाट हामीलाई चाहिँ यहाँ कफी क्लासबाट, बारिस्ता कोर्सबाट यहाँ के अरे कफी बगान देखाउनलाई ल्याउनु भएको छ। मैले चाहिँ यहाँ यो यसको के हो, थाङ्रा भन्छ होइन यसलाई, थाङ्रा भेटेँ, तर के हो थाहा छैन। कसैलाई थाहा छ भने प्लिज भन्नु।
लहरा भनौँ न,
अँ लहरा थाङ्रो।
थाङ्रा त अब अरूमा थाङ्रा लगाएको हुन्छ नि त, त्यही भएर
हामी चाहिँ यहाँ बिच बाटोमा आएर अब बाटै थाहा छैन कता जाने हो, थाहा भएको मान्छेहरू पनि छैनन्।
बिजोग भयो गाई।
बिजोग भयो बिजोग।
अब हामी पहिला
अब हामी पहिला जाने, पहिला लास्टमा
तेरोमा लेटाङ अनि त्यो पहिला हो। ठाउँ त अलि राम्रै हो, तर अलिकति भएन क्या,
के भएन, ठाउँ राम्रो अनि के भएन, रुख भएन होइन, रुखमा पात भएन भन्नु।
ठाउँ रुख भएन। ल तपाईँले कार ल्याउनु पर्छ क्या, तपाईँ बेकार खाने खाँदी खाँदी बस्नु पऱ्यो त, कार ल्याउनु पर्दैन। नदेखाउनु मलाई काम लाग्छ त्यसरी देखायो भने त फेरि
बिवाइडी ल्याउनु पर्थ्यो, बिवाइडी।
क्रस फायर न त भने त्यो त नि म अर्जुन भनेर हो नल्याउनु भएको।
अँ भाइरमा मात्र आएको भए तिमी केमा बस्यौ? त्यसमा त हुड पनि हुँदैन।
त्यही त नि, अब चक्कामा
भ्लग हो। हेलो।
ल
सब्सक्राइब गर्ने है,
के छ भन्नु न, म सब्सक्राइब गरिदिइहाल्छु।
इन्ट्रोडक्सन गरिदेऊ ल। बिनुज भ्लग, बिनुज भ्लग।
हजुर, ए हुन्छ ल, म अहिले गरिदिन्छु।
सब्सक्राइबर कम भएर सर्च गर्दा देखाउँदै देखाउँदैन।
ठाउँ पुऱ्याइदिनु, पैसा आयो भने होइन।
अँ यहाँ तिम्रो इन्ट्रोडक्सन दिइदेऊ न त लु।
मेरो नाम चाहिँ सेवन राई हो।
अँ अँ
मेरो घर चाहिँ कालाबन्दर हो। सक्यो।
इन्ट्रोडक्सन त्यति नै हुन्छ,
थाहा पाउनु पर्ने कुरा भनिदियो त उसले।
हो कि होइन?
हामी चाहिँ कता जाने कता जाने भनेर अलमल्ल परेर अनि यहीँ रोकेर फोटो भिडियो खिच्दै बसिरहेछौँ। हिजो त यति चिच्याइयो कि यति चिच्याइयो कि अहिले त भोइस ओभर गर्दाखेरि पनि आवाज त्यो च्यात्तेको बोरा जस्तै निस्किरहेको छ। मैले भिडियो चाहिँ लेटाङभन्दा पनि माथि पुगिसकेर स्टार्ट गरेको, तर मैले बाटोमा आउँदाखेरि त्यो बिचको जङ्गलको भ्यूहरू क्याप्चर गराएको थिएँ, गाउँको भ्यूहरू, अनि त्यो पनि मैले यहीँ एड गरिदिएँ। अहिले चाहिँ हामी यहाँ माथि लेटाङभन्दा पनि माथि आइपुगिसकेका थियौँ क्या, तर बाटो चाहिँ कसैलाई पनि केही थाहा नभएको कारणले चाहिँ गाडी त्यहाँ रोकेर अरू साथीहरूलाई कुरिरहनु भएको थियो। अब सबैजना हामी एउटै इभीमा अटिनौँ नि त, अनि कोही आफ्नै पर्सनल साधनमा, कोही लोकल बसमा आउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँबाट पनि फेरि यतै चोकतिरै आउनुपर्ने सिचुएसन आयो। हामी चाहिँ थाहा नभएर माथि पुगेछौँ, त्यो बाटो खै इभी जाँदैन भनेर, अनि हामी चाहिँ फेरि फिर्केर चोक आयौँ। यो भिडियो चाहिँ अलमोस्ट बहिनीले नै बनाएको छ, अनि मेरो फोन चाहिँ चार्ज नै नभएर आजको दिन फेरि पानी परेको पनि थियो, अनि माथि त पानी पर्ने बित्तिकै लाइन गइहाल्छ अरे, अनि दिनभरि लाइन पनि थिएन, चार्ज पनि सकिहाल्यो।
यस्तो खतरा छ हाम्रो पछाडिको भ्यू, तर यसलाई एउटा भिडियो बनाउन नै आएन। लास्टमा ठिक छ ठिक छ रे। यसको मैले कस्तो राम्रो भिडियो बनाइदिएँ होइन यहाँ, यसले चाहिँ मेरो हुन आँटिसक्यो लेटाङ बजारमा नै। दैया रे दैया,
म तपाईँलाई देखाइदिन्छु। गाइज, हामी चाहिँ गाडी चेन्ज गर्न लागेको होइन, हामी बाख्रा बस्तु चढ्ने गाडीमा जान लागेको।
कहाँ जाने कहाँ जाने भइसक्यो। खोइ बाख्रा बोक्नेमा जान आँटेको।
यति राम्री मान्छे भएर यसमा चढ्न लागिरह। अलिक यता पनि हुनुहुन्छ। यो लेटाङ बजार, अनि यहाँ ब्युटिफुल मान्छे। नमस्ते। वा छाङ छुङ छाङ।
दिदीको उयो छ अरे युट्युब च्यानल सब्सक्राइब सबैले
कसको?
गर्यौ।
नमस्ते।
सबैको इन्ट्रोडक्सन लिँदै।
ल तिमी भन भन।
नमस्ते, मेरो नाम चाहिँ अस्तिका राई। आज हामी लेटाङ घुम्न आएको, तर आज बाटीमा अलपत्र परेको छौँ। धन्यवाद।
उहाँले त अघि भर्खर भन्नुभएको ल, तिमी भन।
म त भनिसकेको
नमस्ते, मेरो नाम सुम्नु है। हामी चाहिँ लेटाङ आएको छौँ। हाम्रो चाहिँ गाडी पनि अब गइसक्यो।
भन्ने हुन्छ, राम्रो गर्नु नि।
अब हामी यस्तो बाख्राको गाडीमा जानुपर्ने छ। हेर्नु होला उता बाबाहरू देखाइदिन्छु।
अनि यो यस्तो सिचुएसनमा कुन धुन निकाल्छ नि, त्यही धुन निकालिदिउँ न।
कुन धुन?
अँ वाला हौ, अँ वाला। खोइ इन्ट्रोडक्सन, इन्ट्रोडक्सन लाउनु त।
नाम नै युट्युब च्यानल के हो भन्नुहोस् ल, म सब्सक्राइब हानिहाल्छु।
सिचुएसन यहाँ एकदमै खराब भइसकेको छ।
मोया मोया भयो।
फोहोर चाहिँ पक्का लाग्ने वाला छ लुगामा। यो कुन गाडी अरे? हात्ती छाप।
पिकअप भन्छ नेपाली भाषामा।
कसैको अनुहारै देखाउन मिलेन।
बिजोग छ यस्तरी त।
बिजोग छ, बिजोग, हरि बिजोग। बाख्रा खाँदै हिँड्ने, बाख्रा बेच्ने मान्छेहरूलाई बाख्रा बनाए जस्तो छ।
म चाहिँ यतातिर जानु पर्यो ल, अलिकति छोडिदिनु त, आनन्द गएर बस्छु।
ल उता चोकमा मिल्दैन अरे नि त अहिले।
अँ अहिले एकछिन
एकछिनमा जाउँ न, जाऊ भने। भेडा बाख्राहरू सबै खादिसकेछ, अब हिँड्न मात्र बाँकी। यो भेडा चाहिँ साह्रै लम्बु भएछ।
मेरो त जस्तो।
आयो
खस्दैन।
यस्तो दामी छ तर ठाउँ।
लुका म हाल्छु। लु है।
तिमीले मागेको कि मार्नु आँटेको हौ? किन मलाई मन पर्दैन?
किन काका उठ्नु भएको?
इन्टरनेसनल
होइन, नेसनल हो, नेसनल।
माया गर्छ है।
लिएर आउनु न, आमालाई लिएर आउनु।
यता।
पापा नमन परेको।
तपाईँहरू कहाँबाट आउनुभएको, के को लागि आउनुभएको हो, अब यहाँहरू के के जिज्ञासा अब लिएर आउनु भएको छ होइन, त्यो अलिकति हामीलाई जानकारी गराइदिनु भयो भने त्यही अनुसारको हामी ब्रिफिङ गर्न सक्छौँ। त्यो हुँदाखेरि यहाँहरूले आफ्नो परिचय यसो दिनु होला।
ओके, नमस्ते, म चाहिँ विश्वास छेत्री है। म चाहिँ रेस्टुरेन्ट बारिस्टा कफी स्कुल इटहरीको अहिले फार्म इन्स्ट्रक्टर। अनि यहाँ चाहिँ हामी कफी फार्ममा चाहिँ एक्चुअली हामी कफीको बारेमा थोरै अब नलेज अलिकति अब हामी सँगसँगै हाम्रो स्टुडेन्टहरूको पनि थोरै नलेजलाई अलिकति बढाऊँ भनेर चाहिँ हामीहरू यहाँ आएको।
भिडियो बनाउने।
अब यहाँ चाहिँ के कस्तो छ फार्मको विषयमा बुझ्नुलाई, अब कफीको प्लान्टदेखि लिएर कफीको कपसम्मको जर्नीलाई हजुरले थोरै एक्सप्लेन गरिदिनु भयो भने चाहिँ हामीलाई पनि थोरै सजिलो हुन्छ भनेर है।
हस्, धन्यवाद। नमस्कार, मेरो नाम चन्द्रबहादुर राई। यो हाम्रो लेटाङको 1 नम्बर वडा नम्बर 1 सागमा भन्ने ठाउँ हो यो। यहाँ चाहिँ यो महाभारत अर्ग्यानिक कफी फार्मको प्रोप्राइटर म। यो फार्म हामीले 75 सालदेखि विधिवत दर्ता गरेर चलाएका छौँ। अहिले 6-7 वर्ष भइसक्यो हामीले फार्म सुरुवात गरेको। अनि अब यो कफीको बिरुवादेखि, बिरुवा उत्पादनदेखि अब फल, अनि फल फलाइसकेपछि त्यसको विभिन्न प्रक्रिया प्रोसेसिङको कुराहरू छ। त्यस पछाडि तपाईँहरू अब बारिस्ता ट्रेनिङ गरिरहनु भएको छ, त्यो क्याफेमा जाँदासम्मको अवस्था, अब क्याफेमा बन्ने तौर तरिकाहरू फेरि यहाँहरूलाई थाहा छ, धेरै कुरा चाहिँ हामीलाई थाहा छैन, त्यस्तो छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ बिरुवा उत्पादन गरेर अब फलाएर अहिले क्याफेसम्म पुर्याइराखेको अवस्था छ। त्यसको लागि यहाँहरूले अब त्यसको कसरी फल्दो रहेछ, कसरी यसको रोपन हुँदो रहेछ, यसको बोट कस्तो हुँदो रहेछ भन्ने कुरा देख्न, जान्न, बुझ्नलाई अब यहाँहरूको जिज्ञासा लिएर आउनु भएको छ। हाम्रो प्रशोधनको प्रक्रियाहरू छ, त्यसमा चाहिँ अब हाम्रो फार्म भिजिट यहाँहरूले गर्नुहुनेछ, प्रशोधन केन्द्र पनि भिजिट गर्नुहुनेछ। त्यसमा भएका कुराहरू यहाँहरूले आफूलाई लागेका कुराहरू प्रश्न गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ अब मैले यो छोरो बारुबेनले तपाईँहरूलाई फार्म पनि भिजिट गराउँछ, अनि प्रशोधन केन्द्र पनि, अनि त्यसको प्रशोधनको तौर तरिकाको कुराहरू पनि होइन, धेरै खालको प्रशोधनको प्रक्रियाहरू छ। त्यसमा अब तपाईँ बारिस्तावालाहरूले विभिन्न खाले चाहिँ उयोहरू त लिइरहनै भएको छ, त्यसको स्वादहरूको फरक होइन, त्यो प्रशोधनमैदेखि नै लिएर आउनुपर्छ त्यसलाई। त्यसो हुनाले त्यो कुराहरू यहाँहरूले सकेसम्म हाम्रोमा भएको अवस्थाहरूलाई हेरेर, निहालेर, बुझेर यसको स्थिति यस्तो हुँदो रहेछ भन्ने कुरो ज्ञान लिन सक्नुहुनेछ। र अब बाँकी अरू केही जिज्ञासाहरू भयो भने घुमिसकेर आएर पनि हामी कहाँ तपाईँहरूले प्रश्नहरू गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले जाने बुझेको, हामीले अनुभव गरेको कुराहरू यहाँहरूलाई सेयर गराइदिनेछौँ। त्यति भन्दै अहिले म।
बल्ल घाम लाग्यो नि, के छ त? उ यहाँ लग्दै हुनुहुन्छ त उता अगाडि।
होइन, म चाहिँ नजाने कि गएर आउनु, म यहाँ बस्दै।
ला यत्रो पर आएर नि नआउनु भएको।
ल हाम्रो टोलीले मलाई छोडेको हो।
ल बहिनी खै, यो बहिनी भन्ने केटी खै?
हामी कफी फार्म हेर्न गइरहेको छौँ भनेर,
हजुर।
हामी कफी फार्म हेर्न गइरहेको छौँ होइन।
होइन होइन, त्यो हो।
अगाडि हाम्रो दुईटा सर हुनुहुन्छ, यता हाम्रो सुदन सर।
कफी फार्म हेर्न गइरहेको छौँ हो के? कस्तो होइन हो र?
कति राम्रो देखेको तपाईँ त।
होइन भने त के
होइन मतलब
होइन मतलब
यो भ्लगरको बेइज्जत भयो।
हामी कफी फार्म भिजिट गर्न गइरहेको छौँ होइन अरे।
यता पनि देखाउ न घुमाएर।
ल
यति राम्रो भ्लगरको बेइज्जत नगरिदिनु न।
लड्छु
सर एकचोटि लड्नु।
सर एकचोटि लड्नु। सुदन सर, यहाँ तपाईँको लागि विस गर्नेहरू धेरै छन्, एकचोटि लड्नु।
यसो भ्लगमा यसो सुन न, भ्लगमा फेरि लाइक कमेन्ट धेरै आउँछ नि त, त्यही भएर यस्तो लडेर देखाइदिउँ न भनेर हो क्या। यहाँनिर होइन यति धेरै राम्रो ठाउँ छ नि, यति धेरै राम्रो ठाउँ छ,
तर मलाई भिडियो बनाउन आएन भन न।
तर हामी आउँदाखेरि चाहिँ बुलेरोमा आएको, त्यही भएर अलिक गाह्रो भयो।
बुलेरो होइन हौ, बलेरो हो।
बलेर होइन बुलेरो हो।
यो पूर्व र पश्चिमको भाषा क्लास हुँदैछ यहाँ।
यो चाहिँ हाम्रो कफी हो, अहिले कफी हो, कफीको खोस्टा हो जस्तो लाग्यो हो क्या। कफी पाकेर यो बिग्रेको कफी हो होइन। मलाई सोध्नु अँ खोस्टा भनौँ न।
बिग्रेको होइन, त्यसलाई खोलेर चाहिँ फाले हो।
यता चाहिँ
आज तिम्रो बेइज्जतमा बेइज्जत हुनेवाला छ।
यो चाहिँ के हो नि, यो त बदाम जस्तो छ त।
तपाईँले भिडियो पनि हाल्नुहुन्छ हो?
यहाँबाट चाहिँ हाम्रो कफी निकाल्नुहुन्छ होला होला है।
त्यो होइन, मैले देखिरहेको थिएँ उयो।
यो चाहिँ हाम्रो प्रोसेसिङको स्टेप्सहरू उहाँले एप्लाई गर्दै हुनुहुन्छ है।
ऊ यहाँ
यो चाहिँ अब पल्पिङ मेसिन भन्छ। यो चाहिँ अब यहाँबाट बोक्रा, यो बोक्रा एक साइड हुन्छ, यो पास मेन चाहिँ एक साइड मेसिन यहाँबाट अब घुमाउनु त हो।
उयोले देखाउन।
हाम्रो कफी हो, कफीको खोस्टा यता जान्छ,
घुमाउने घुमाउ सक्छ पावरले।
कफी भित्रको यता जान्छ, यता चाहिँ बिन्स जान्छ। प्रोसेसिङ यस्तो हुन्छ है।
गयो झारिदिनु त ब्रो।
यहाँबाट निक्लिन्छ, यहाँ र यहाँबाट निक्लिन्छ।
यो यसलाई रोस्ट गर्ने हो
यसलाई सुकाउने हो क्या।
बल पुगेन है, बल पुगेन।
सक्यो त। आज थुप्रै चेरी भएर
अब छैन त के कुराको नकला।
अहिले चाहिँ नदेखाउनु न हौ बल।
Silent silent.
यसमा चाहिँ अब यो चाहिँ हामीले वास प्रोसेस गरिरहेको छौँ। प्रोसेस अब यो प्रोसेस तपाईँहरूले कति तिनवटा पढ्नु भयो होला होइन अहिलेसम्म, वास, हनी अनि नेचुरल। अब यसमा चाहिँ यो पल्पिङ गर्दा चाहिँ छुट्टिन्छ। तपाईँहरूले अब यसरी बोक्रा निकालेर यसरी फर्मेन्ट गरेर वास गर्नुभयो भने तपाईँहरूको वास प्रोसेस भयो। हार्भेस्ट गरिसके पछाडि चाहिँ मजाले त्यो चेरीलाई धोएर छानेर चेरीको बोक्रा नझिकी त्यतिकै सुकाउनु भयो भने तपाईँहरूको नेचुरल ड्राई हुन्छ। अहिले हाम्रो यहाँभित्र छ, त्यो हेर्न सक्नुहुन्छ।
यति हो।
अब अगाडि बढौँ होइन।
अगाडि बढौँ।
एकछिन कस्तो वास, this is वास। ल जाउँ। सिज भन्न मिलेन,
सिज भन्दै
मिल्दैन त्यो बोल्न।
राउटेहरू त पुरा पछाडि छ त।
ए यहाँ रहेछ नि त। दुईवटा लाइनमा आउनु है, दुईवटा लाइनमा आउनु है।
यहाँ तल तल तल।
यो चाहिँ बिन्स हो, बिन्सलाई सुकाउने तरिका। वा, तर अक्सिजन कम रहेछ। आमामामा, सास फेर्न गाह्रो भयो।
नानी राम्ररी बनाउनु।
यो चाहिँ ड्राई मेथड है, यो ड्राई मेथड हो।
यसलाई निकालेको छैन, यो नेचुरल होइन कि होइन?
पल्पिङ गरेको छैन, नेचुरल ड्राई हो।
र त यो नेचुरल हो। यो चाहिँ हाम्रो अघि तपाईँहरूलाई देखाइहालौँ।
यो हनी मेथड हो।
यो हनी मेथड होला, ड्राई मेथड होला, त्यो नेचुरल।
यो
देखाउँदै भिन्दै नाम लिँदै देखाउ न।
यो चाहिँ हनी मेथड हो, यो नेचुरल। उताको चाहिँ ड्राई हो होइन। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू।
त्यो चाहिँ पार्चमेन्ट।
पोज बनाउनु, पोज। ए बाटो रहेछ।
यो चाहिँ होम पर्पजको लागि है।
तर सास फेर्न गाह्रो भयो।
तपाईँहरूले कतिजनाले त चिनी पनि सक्नुभयो होला होइन?
चिनिसकेँ।
ल के ल।
होइन, चिनेको मैले त।
यो चाहिँ एकदम कच्चा पदार्थ भने जस्तो।
गर्मी भइसक्यो।
यो चाहिँ के हो अरे? यो चाहिँ के अरे?
हामी पनि ड्राई भएको हो।
सुजन सर, यो चाहिँ के हो नि यताको?
यो बिग्रेको हो।
यो बिग्रेको हो।
घरमै खानको लागि।
ए।
यता कालो।
नेचुरल। अर्को लु जाउँ जाउँ।
अब यहाँ कफी मात्र होइन, हामी पनि
के गर्नु हो?
यहाँ सुन है। ओके। हनी प्रोसेस भनेको थाहा छ होला नि? हनी प्रोसेस कतिवटा हुन्छ पढ्नु?
हनी प्रोसेस हामीले
रेड हनी र ब्ल्याक हनी सुन्नु भएको छ?
खासै छैन।
नयाँ।
भर्खर चाहिँ तपाईँहरूलाई कसरी भयो? रेड हनी र ब्ल्याक हनी हुन्छ। यसपालि चाहिँ यो मैले अस्तिसम्म रेड हनी भइरहेको थियो, यो चाहिँ आस्ते यसपालि चाहिँ ब्ल्याक हनी।
भिडियो क्वालिटी त राम्रो छ।
ब्ल्याक हनी निस्किँदैछ अब। ब्ल्याकमा कन्भर्ट हुँदैछ।
अनि 14 हो त।
यो चाहिँ ब्ल्याक हनी हुन्छ।
हो र, गिफ्ट गर्थ्यौँ।
सानो नझार न।
उहाँलाई त उहाँको बुढाले गिफ्ट हान्नुभएको, तपाईँको गर्लफ्रेन्डले गिफ्ट हान्छ।
त्यो चाहिँ ब्ल्याक।
हामीले त गर्न खोजेको गर्लफ्रेन्डै छैन।
ल ल।
हनी मात्रै।
तर यो चाहिँ अब रेडबाट ब्ल्याकमा कन्भर्ट भयो।
ब्ल्याकमा कन्भर्ट भयो। यसलाई
एक्ज्याक्टली चाहिँ अब कसरी भयो?
हाम्रो यहाँनिर चाहिँ हाम्रो स्टुडेन्टहरू यता हुनुहुन्छ होइन, उहाँ परको लाइनसम्म हुनुहुन्छ, म देखाउन भ्याउँदिनँ।
यो चाहिँ मैले 6 डेजसम्म राखेको थिएँ, त्यही भएर
अब हाम्रो टेम्परेचरको कारणले गर्दा हो या
टेम्परेचर पनि हुनसक्छ। फेरि टेम्परेचरको लागि चाहिँ यो
मलाई नि हालिदिनु होइन।
हिट हुँदो छैन।
तर यो चाहिँ सायद 6 डेज फर्मेन्ट राखेर हो जस्तो लागेको छ मलाई। ठ्याक्कै एक्ज्याक्टली मलाई पनि थाहा छैन फेरि, अरूले पनि आएर हेर्दाखेरि थाहा हुनेहरूले यो अब ब्ल्याकमै जान्छ, ब्ल्याकै हो भनिरहेको
एकछिन ओड्याउनु दिउँ न, केही हुँदैन।
ल ल।
अनि त्यो परको त्यो वास भइगयो, अनि यता नेचुरल भइगयो।
हुन्छ ल, थोरै अगाडि बढौँ।
ल अगाडि निस्किनु त।
थोरै अगाडि बढौँ ल।
अरूलाई पनि
अब पछाडिकोलाई सोध्ने यहाँ के के भन्यो भनेर।
होइन, अगाडिकोलाई पनि भन्नु पर्थ्यो।
केही सुनेको छैन तिनीहरूले।
आइस आए।
हेरिस् हेरिस्, सुने सुने, के सुने छैन।
This is natural method हो।
यो हनी,
यो
यो वास थोरै ल पचानिदिउँ न,
उतो चाहिँ हनी
कहिले पचानेको
थोरै थोरै पचानिदिउँ न, के हुन्छ र?
हाने भए ठुलै ब्यागमा गर्नु न।
हनी नेचुरल वास भन्नु सक्यो। ल तिमीलाई देखाइदिन्छु पनि आएर हनी ए वास
ए लु लु लु, यहाँ चोरी किया।
क्या कर रहे हो तुम? चोर रहे हो? ला
ए कति हौ, कति कति सोध्यो कति?
गाइस होइन, यो चाहिँ मेसिन हो हाम्रो कफी टिपेर अनि त्यसलाई धोएर अनि यहाँनिर हाल्ने हो। अनि प्रोसेसिङ बाइक भन्दैछु म। यहाँ राख्ने, यतापट्टि बोक्रा जान्छ, यतापट्टि बिन्स। अनि यो बिन्सलाई धोएर सुकाउने हो, भुटेर अनि चटनी यहाँ धुने हो है। अनि यहाँ धोएर चाहिँ यहाँनिर गर्ने हो। अनि यहाँबाट
ए होइन, यो त त्यो खोस्टा फालेको हो।
प्लिज, यहाँबाट चाहिँ त्यहाँ हो, यहाँबाट
होइन, त्यो उताको खोस्टा त्यहाँ फालेको हो भनेको।
त्यो खोस्टामा फ्याँकेको हो। अनि हल्का बिग्रेको फुक्रेको पनि उहाँ नै भित्रै छ। ओइ दिदी, यो अरबिकामा पर्छ कि रोबुस्टामा पर्छ? हँ, त्यहाँनिर हेर्नु न त्यो भित्रको।
यो अरबिकामै होला हौ, रोबस्टा होइन यो।
रोबुस्टाको त भित्र पनि अर्को चिरा पर्छ होइन? सोध्नु त सरलाई,
ठ्याक्कै यहाँ हात त्यो यता आएको ब्लकर
म तपाईँलाई हेर्न म भाइरल गरिदिन्छु, पाउनु न ल।
होइन,
होइन मतलब अरबिका
अरबिका
अरबिका हो यो सबै। यहीँबाट छुट्टिन्छ कि त्यसको रुखै अर्को हुन्छ?
रुख पनि हुन्छ,
अर्कै हुन्छ।
रोबुस्टा चाहिँ यहाँ फल्दैन रहेछ।
त्यति साह्रो हुँदैन।
ए
त्यो बिग्दैन भनेर नराखेको।
तपाईँ त धेरै नलेज लिनुभएको मान्छे।
छैन छैन,
हाम्रो सरहरूको पनि
छैन छैन,
म भर्खर आएको।
सर, हाम्रो सरहरूको पनि सर हुनुहुन्छ हो।
कहाँ मलाई त घुमाउनु लिएर आयो।
सर प्रो म्याक्स। होइन,
रक्सी खान आएको के बुढो?
बुढो अरे, रक्सी खान आएको बुढो अरे।
यहाँबाट पनि निकालेर यसको पार्चमेन्टलाई निकालेर मात्रै रोस्टमा जान्छ होइन। यो ग्रिन बिन्स यो निस्केर
ए यसको पनि खोस्टा निकाल्नुहुन्छ? त्यही त, भित्र अर्को लेयर पनि रहेछ, अघि मैले एउटा टोक्दाखेरि थाहा पाएको।
यो अनि
यो चाहिँ हो कफी मेन चाहिँ।
त्यसलाई रोस्टिङमा लानु पऱ्यो भने चाहिँ यसलाई मेसिनमा हाल्नु पऱ्यो, बोक्रा छोड्नु पऱ्यो। बोक्रा मात्रै पार्चमेन्टहरू चाहिँ निकाल्नु पऱ्यो नि त्यसको। ए तर जस्तो भए पनि ग्रिन बिन्स चाहिँ निकाल्नु पर्छ।
बोक्रा पनि त्यसरी नि त्यो मेसिन अघि
this is the honey latte method.
छानेर निकाल्नु
यो बिग्रेको अनि यो चाहिँ नेचुरल, यो नेचुरल मेथड हो।
यो चाहिँ यत्तिकै डाइरेक्ट बोर्डबाट टिपेर यस्तो गरेको
यो चाहिँ बड्कुला जस्तै देखिन्छ।
लामो
चेरीहरू त मलाई हेर्न मन थियो हौ, कस्तो हुन्छ भनेर।
चेरीहरू त सबै सकि त सक्यो।
फुल जस्तो हुन्छ कि?
अघि त्यो जानु छ नि रातो रातो, हो त्यो चाहिँ अब त्यो बोटमा फलेको हुन्छ, हेर्नु चाहिँ
अँ, त्यो त्यस्तो दारा यस्तो त्यो उयोहरू अङ्गुरहरू जस्तो झुन्डेको हुन्छ त्यो।
आँप जस्तै फुल्छ कि? फुल्दाखेरि क्या
त्यो चाहिँ अङ्गुरहरू जसरी नै झुन्डेर यो यसरी,
फुल चाहिँ देख्न पाउँछ अहिले।
सानो सानो झुप्पा झुप्पा हुन्छ होइन?
यो यसरी
अरू केही सोध्नु छ? केहीमा कन्फ्युज छैन नि? ल जाउँ, धेरै बस्नु हुँदैन फेरि यो बिग्रिन्छ।
यो बिग्रिन्छ
आँखा लाग्छ नि त धेरै बस्यो हेऱ्यो भने।
भयो क्या। तिमीले कति चल,
यो हाम्रो अर्को के हो, यो के देखाउन लाउनु भएको? यो Mahabharat organic coffee farm, coffee pulping केन्द्र।
सुकुटी बनाउने
साँच्ची
हो।
हेर्नु सक्नुहुन्छ गाइज।
यो चाहिँ त्यो भइसकेको हो, भिजेन तल।
तपाईँहरूले यहीँबाट प्याकेटमा हालेर पठाउनुहुन्छ कि?
प्याकेटमा होइन, रोस्ट भएपछि मात्रै प्याकेट हुन्छ।
ए
ग्रिन निकालिसकेको हो।
यो यति राम्रो हुँदो रहेछ त।
ए यहाँ हेर, सानो सानो भएछ नि।